कमल दाहाल प्रचण्ड आउने भएपछि विद्यालय बन्द गर्न पत्राचार भएको छ। प्रधानमन्त्री प्रचण्डले शुक्रबार भरतपुर भ्रमण 2024 को विविध सांस्कृतिक कार्यक्रमको उद्घाटन गर्ने कार्यक्रममा महानगरले र्यालीमा सहभागी हुन र वडाले विद्यालयलाई बन्द गरेर कार्यक्रममा सहभागी हुन पत्राचार गरेको थियो। प्रधानमन्त्री प्रचण्डकी छोरी रेणु दाहाल भरतपुर महानगरकी मेयर हुन्। महानगरले वडा कार्यालयसँग समन्वय गरी कक्षा 9 देखि 12 सम्मका अध्ययनरत छात्र छात्राहरू र माध्यमिक तहका शिक्षकहरू वडा स्तरको र्यालीमा विद्यालयको ब्यानरसहित उपस्थित हुन निर्देशन दिएको थियो। प्रस्तुत विषयमा भरतपुर महानगरपालिकाद्वारा निजी क्षेत्रसँगको सहकार्यमा घुमौँ भरतपुर भन्ने मूल नाराका साथ पर्यटन क्षेत्रलाई प्रवर्धन गर्ने उद्देश्यले आयोजना गर्न लागि अभियान बृहत भरतपुर भ्रमण वर्ष 2024 को विविध सांस्कृतिक कार्यक्रम सहित सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फागुन 18 गते शुक्रबार दिनको 1 बजे समुद्घाटन गरे लगत्तै शुभारम्भ भएको छ। शिक्षा अधिकारी महेन्द्र प्रसाद पौडेलद्वारा हस्ताक्षर गरेर विद्यालयलाई पठाइएको पत्रमा भनिएको छ, उक्त कार्यक्रममा वडा कार्यालयसँगै समन्वय गरी 9 देखि 12 सम्म अध्ययनरत छात्र छात्राहरू र माध्यमिक तहका शिक्षकहरू वडा स्तरको र्यालीमा विद्यालयको ब्यानरसहित उपस्थित भई कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्न सहयोग पुर्याउनु हुन अनुरोध छ भनेर पत्र लेखिएको थियो। महानगरले बिहान 11 बजे सुरु हुने र्यालीमा सहभागी हुन वडासँग समन्वय गर्न निर्देशन गरेको छ। महानगरको निर्देशन पश्चात वडा कार्यालयले विद्यालय बन्द गर्ने निर्णय गरेको जानकारी दिँदै समुद्घाटन समारोहमा उपस्थित हुन निर्देशन दिएको थियो। वडा कार्यालयले विद्यालयलाई पठाएको पत्रमा भनिएको थियो, प्रस्तुत विषयमा भरतपुर महानगरपालिका 21 नम्बर वडा समितिको मिति 2080 11 16 गते बसेको बैठकको निर्णय अनुसार भरतपुर महानगरपालिकाद्वारा निजी क्षेत्रसँगको सहकार्यमा घुमौँ भरतपुर भन्ने मूल नाराका साथ पर्यटन क्षेत्रलाई प्रवर्धन गर्ने उद्देश्यले आयोजना गर्न लागि भरतपुर भ्रमण वर्ष 2024 को यही फागुन 18 गते शुक्रबार हुने समुद्घाटन कार्यक्रम दिन भरतपुर महानगरपालिका वडा नम्बर 21 अन्तर्गतका सम्पूर्ण विद्यालय बन्द गर्ने निर्णय गरेकोले सोही अनुसार गर्नुहुन र समुद्घाटन समारोहमा उपस्थित भइदिनु हुन अनुरोध छ भनेर सूचना भए लगत्तै बिदा दिएको विषयलाई लिएर आलोचना सुरु भएको थियो। 60 जनाको जम्बो टोली अमेरिका जाने भएको छ। मार्च 8 मा हुन लागेको कार्यक्रममा भाग लिन जम्बो सरकारी टोली अमेरिका जान लागेको हो। टोलीमा मन्त्रालयका सचिव सुमनराज अर्याल सहित संयुक्त राष्ट्र सङ्घ संस्थाहरू र विश्वका सबै क्षेत्रहरूबाट इकोसोक मान्यता प्राप्त गैर सरकारी संस्था एनजिओको प्रतिनिधिहरू सहितको टोली जान लागेको हो। 68औं महिला सम्मेलन महिलामा लगानी प्रगतिको गति भन्ने नाराका साथ अमेरिकामा अन्तर्राष्ट्रिय महिला सम्बन्धी कार्यक्रम हुँदैछ। नेपालमा भने महिलामा लगानी समुन्नत समाजको थालनी भन्ने नारा बनाइएको छ। सङ्घीय सरकारका सबै निकाय, प्रदेश सरकार, जिल्ला समन्वय समिति, महासङ्घ, नेपाल नगरपालिका सङ्घ, गाउँपालिका राष्ट्रिय महासङ्घ, स्वतन्त्र जिल्ला समन्वय समिति, 753 स्थानीय तह एवं तिनका वडाहरू, शैक्षिक संस्था, सामाजिक सङ्घ संस्था, नागरिक समाजलाई दिवसमा भव्य रूपमा मनाउन निर्देशन दिएको छ। तर महिलाको उच्च पदस्थ नेतृत्व भने अमेरिका जाने भएको छ। संसदका लेखा समिति र राज्य व्यवस्था समितिमा भने अनधिकृत रूपमा भ्रमण हुन लागेको भन्दै रोक्नुपर्ने उजुरी परेको छ। देशको आर्थिक अवस्था कमजोर भएको तथा अनधिकृत अन्तर्राष्ट्रिय भ्रमणहरू निरुत्साहित गर्ने नीति वर्तमान सरकारले लिइरहेको अवस्थामा त्यसको खिलाफ गर्दै झन्डै 2 दर्जन मान्छे राखेर मानव तस्करी शैलीमा जाने टोली बनाई राज्यको स्रोतबाट गरिने अनधिकृत अमेरिका भ्रमण रोकी संलग्न सदस्यहरूमाथि छानबिन गरिपाउँ भन्ने उजुरीमा उल्लेख छ। भारतबाट पेट्रोलियम पदार्थको मूल्य बढेर आएको भन्दै नेपाल आयल निगम इन्डियन आयल कर्पोरेसनबाट आज हिजोबाट पेट्रोलको प्रति लिटर 21 पैसा र डिजेलको मूल्य प्रति लिटर 85 पैसा बढेर आएको जनाएको छ। निगमका अनुसार एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 21 रुपियाँ 66 रुपियाँले बढेर आएको छ। अहिले निगमलाई प्रति सिलिन्डर 325 रुपियाँ घाटा छ। तर उपभोक्ताको हितलाई ध्यानमा राखेर हाललाई पेट्रोल, डिजेल, मट्टीतेल, हवाई इन्धन तथा एलपी ग्यासको मूल्य यथावत राखिएको निगमले जनाएको छ। अहिले पहिलो वर्ग अन्तर्गत चाराली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलबाडी, नेपालगञ्ज, धनगढी र वीरगञ्जमा पेट्रोलको मूल्य प्रति लिटर 169 रुपियाँ 50 पैसा र डिजेलको प्रति मूल्य 157 रुपियाँ 50 पैसा छ। दोस्रो वर्ग अन्तर्गत सुर्खेत र दाङमा पेट्रोलको मूल्य प्रति लिटर 171 र डिजेलको मूल्य 159 रुपियाँ छ। तेस्रो वर्ग अन्तर्गत काठमाडौँ, पोखरा र दिपालमा पेट्रोलको मूल्य प्रति लिटर 172 र डिजेलको मूल्य 160 रुपियाँ छ। ग्यासको मूल्य प्रति सिलिन्डर 1910 रुपियाँ छ। नेपाल वायु सेवा निगमको व्हाइट बडी A330-200 विमान खरिद प्रक्रियामा अख्तियारको दुरुपयोग गरी आर्थिक अनियमितता भए वा नभएको ठहर गरी प्रतिवेदन तयार गर्ने जिम्मेवारी उपसमितिले पायो। संयोजक तोकिए लेखा समिति सदस्य राजेन्द्र कुमार केसी। समितिमा कृष्णलाल महर्जन, चन्दा चौधरी, धर्मशिला चापागाई, प्रदीप यादव, प्रेमबहादुर आले र मिना सुब्बा सदस्य तोकिए, जसले जहाज खरिद कारोबारको अध्ययन गरी 15 दिनभित्र प्रतिवेदन पेश गर्नुपर्ने थियो। तर तोकिएको समयमा समितिले प्रतिवेदन बुझाउन सकेन। 2075 पौष 18मा उपसमितिले समितिको पूर्ण बैठकमा प्रतिवेदन पेश गर्यो। उपसमितिले बुझाएको प्रतिवेदनले 4 अर्ब 35 करोड अनियमितता भएको निष्कर्ष मात्रै निकालेन, तत्कालीन मन्त्रीलाई समेत कारबाहीको सिफारिस गर्यो। उक्त 58 पेजको छानबिन प्रतिवेदनले तत्कालीन पर्यटन सचिव रिपोर्ट बुझाउँदा गृह सचिव प्रेमकुमार राई, पर्यटन सचिव कृष्ण प्रसाद देवकोटा र निगमका महाप्रबन्धक सुगत रत्न कंसाकारलाई निलम्बन गर्न सिफारिस गर्यो। राई यतिखेर भ्रष्टाचारकै अनुसन्धान संवैधानिक निकाय अख्तियारका प्रमुख छन्। त्यसपश्चात 2075 पौष 23 गते बसेको समितिको बैठकले विमान खरिदमा गम्भीर र ठूलो रकम चलखेल भएको दावीसहित कारबाहीका लागि सिफारिस गरेको थियो। समितिले निर्देशन दिएको 5 वर्ष बित्यो। 5 वर्ष बितिसक्दा समेत अख्तियारबाट कुनै निष्कर्ष वा निर्णय आएको छैन। बरु यो भ्रष्टाचार काण्डको छानबिन गर्ने अख्तियारको नेतृत्वमा उनै प्रेमकुमार राई पुगेका छन्। राईलाई तत्कालीन केपी शर्मा ओली नेतृत्वको संवैधानिक परिषदले 21 माघ 2077मा अख्तियार प्रमुख बनाएको हो। समितिका अनुसार राई समेत संलग्न यो प्रकरणको थप अनुसन्धान कसरी अघि बढ्छ भन्ने थाहा छैन। समितिमा उपस्थित राईले यतिखेर भन्दैछन्, अनुसन्धानको लागि सूचना सङ्कलन गर्न समस्या भयो, तर पनि अनुसन्धान अन्तिम चरणमा पुगेको छ। उनले उक्त अभिव्यक्ति मङ्गलबारको लेखा समिति बैठक समक्ष राखेका हुन्। नेपाल एयरलाइन्सको व्हाइट बडी खरिद प्रकरणको अनुसन्धान अन्तिम चरणमा पुगेको छ, छिट्टै टुङ्गोमा पुग्छ, उनले बैठकमा भने। अन्तर्राष्ट्रिय क्षेत्रबाट सूचना सङ्कलन गर्न कठिन भइरहेको छ। घुस तथा कमिसनको डिल पछिल्लो समय नेपालभित्र भन्दा बाहिर बढी हुने गरेको कारण हामीलाई सूचना प्राप्त गर्न कठिनाई भएको हो। उनको दाबीमा सम्बन्धित देशसँग द्विपक्षीय सम्झौता नभई सूचना प्राप्त गर्न नसकिने रहेछ। यस्तो सम्झौता एउटा देशसँग पनि भएको छैन। सूचना बाहिर बढी हुन्छ तर हाम्रो पहुँच हुन्न। यसै कारण सूचना सङ्कलन गर्न कठिनाई र ढिलाइ भएको छ, उनले थपे। 2075 असोज 11मा बसेको समितिको छैटौं बैठकले विमान खरिद प्रकरणमा छानबिन अघि बढाएको थियो। तत्कालीन लेखा समिति सभापति भरतबहादुर शाह पटक पटक र लामो छलफल पश्चात व्हाइट बडी प्रकरणमा उपसमिति बनाएर अध्ययन भएको बताउँछन्। तर यो अध्ययन प्रतिवेदन अख्तियारले व्यवस्था गरेकोमा उनलाई चित्त बुझेको छैन। उपसमिति बनाएर छलफल गरेपछि प्रतिवेदन तयार भयो। हामीले पटक पटक छलफल गरेर निष्कर्षमा पुगेका हौँ, तर विषय टुङ्गिएन, काव्यघरसँग शाहले भने। उपसमितिमा परेका सदस्यहरूले कठिन मोडबाट गुज्रिएर प्रतिवेदन तयार पारेको बताउँछन्। त्यसबेला नेकपा नेतृत्वमा ओलीको शक्तिशाली सरकार थियो। ओली प्रधानमन्त्री तथा पार्टी अध्यक्ष र पुष्पकमल दाहाल प्रचण्ड पार्टीमा अर्का अध्यक्ष थिए। उपसमितिमा बसेर काम गरेकी तत्कालीन नेकपा नेत्री तथा हाल माओवादी केन्द्रकी नेत्री धर्मशिला चापागाई दबाव, प्रभाव र अभावसँग जुझ्दै प्रतिवेदन तयार पारेको बताउँछिन्। तथ्यमा पुग्न र उपसमितिमा एकमत बनाउन सहज थिएन। यसरी तयार पारिएको प्रतिवेदन अख्तियारमा थन्किँदा आफू आजसम्म अचम्म पर्ने जिकिर उनको छ। हामी निकै सङ्कटको बीचमा निकै जटिल अवस्थामा प्रतिवेदन तयार गरेका थियौँ। अनेक अफरका कुरा आए, प्रभाव दबाव आए, सबै आए, उनले काव्यघरसँग भनिन्। त्यस्ता दबाव प्रभावबाट अलिकति पनि विचलित नभइकन छानबिन प्रतिवेदन बनाएको उनी बताउँछिन्। अन्तिम अन्तिम बुद्धा कसरी लेखियो, म आफै कति धाएर मानिसहरूका घरमा पुग्यो, दुःख गरी प्रमाण जुटाइयो, उनले भनिन्। हाम्रा बीचमा कति असहमति थिए, त्यस बावजुद पनि प्रतिवेदन बन्यो, तर खोइ त अख्तियारले फाइल अघि बढाएको, उनी प्रश्न गर्छिन्।
समितिले छानबिन गरिरहँदा ओली सरकारले मन्त्री परिषदबाट निर्णय गराउँदै अर्को आयोग बनाएको विषय पनि उनलाई चित्त बुझेको छैन। भ्रष्टाचार, आर्थिक अनियमितता तथा राजस्व चुहावटका घटना चौतर्फी चासोको विषय बन्छ। यस्ता घटनामा सङ्घीय संसदको चासो पर्ने नै भयो। अझ प्रतिनिधि सभा सार्वजनिक लेखा समितिको विशेष चासो रहन्छ। समितिले भ्रष्टाचार र आर्थिक अनियमितता आफैले मुद्दा चलाउने होइन। यस्ता विषयको भयावह तथ्याङ्क देखाउँदै थप अनुसन्धान गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई फाइल पठाउँछ र थप अनुसन्धान मुद्दा चलाउन निर्देशन दिन्छ। अनुसन्धान गरी यति समयभित्र प्रतिवेदन दिनु भन्दै मिति तोकेरै तागेता गर्छ। तर आर्थिक अनियमितता भएको देखिएको हुँदा समितिले अख्तियारलाई निर्देशन दिने र प्रगति प्रतिवेदन माग्ने गरे पनि समयमै अख्तियारले पालना गर्ने या विशेष अदालतमा मुद्दा दर्ता गर्न रुचि देखाएको पाइँदैन। हालका लेखा समितिमा समेत सदस्य रहेका तत्कालीन उपसमिति सदस्य प्रदीप यादव समितिको निर्देशन र समितिलाई समेत अख्तियारले नटेरेको र प्रतिवेदन अनुसार छानबिनको काम अघि नबढाएको बताउँछन्। अख्तियारको हरकतले जनतामा निराशा बढाउने काम भएको भन्दै समितिको प्रतिवेदन गलत भए अख्तियारले साबित गर्नुपर्ने भनाइ उनको छ। यसले त जनता झन निराशा हुन्छन्, जे छ फटाफट जायज निर्णय हुनुपर्छ उनले भने। हामीले पठाएको प्रतिवेदन बेठिक भए बेठिक भन्नु पर्यो, ठिक छ भने ठिक भन्नु पर्यो, त्यत्तिकै राख्न मिल्छ भन्ने उनले प्रश्न गरे। अहोरात्र खटेर सार्वजनिक लेखा समितिले तयार पारेको प्रतिवेदनलाई अख्तियारले नसुन्दा अचम्म लाग्ने उनी बताउँछन्। उनी भन्छन्, जे जायज छ त्यो छानबिन गरेर बाहिर ल्याउनु पर्छ, त्यो अख्तियारको दायित्व हो।
त्यहाँ देख्न पाइन्न कोही हिँडेको, जथाभावी संसार पक्षे हिँडेको। यहाँ झैँ धुलो सुक्न पाइन्न लेस, म फर्केर आएँ त्यसैले स्वदेश। कुहेको सडेको छुनै हुन्न जान त्यहाँ।
दिन नारद सत्यलोक पुगी गया, लोकको गरु हित भनी बर्मा ताही थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै बर्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै।